भएका विभिन्न आन्दोलनमा वीरगति प्राप्त गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण सम्मान एवं हार्दिक श्रद्धाञ्जली अर्पण गर्ने नम्बर 1 को निर्णय भयो। नम्बर 2 मा नेपाल सरकारको प्रवक्तामा माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीलाई तोक्ने भयो। नम्बर 3 मा सरकारको शासकीय सुधारका लागि 100 कार्यसूची स्वीकृत गर्ने भयो। त्यो 100वटा कार्यसूची भोलिसम्म प्रकाशित पनि हुनेछ। र 4 नम्बरमा सम्वत 2082 भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा भएका घटनाको जाँचबुझ गर्न गौरीबहादुर कार्कीको अध्यक्षतामा गठित आयोगले नेपाल सरकार समक्ष पेश गरेको एकैछिन है, मैले फेरि गरेँ, एकैछिन है ल, एकछिन ल, सुरु एकछिन पर्खिनु। सम्वत 2082 साल भदौ 23 र 24 गते प्रदर्शनका क्रममा भएको घटनाको जाँचबुझ गर्न गौरीबहादुर कार्कीको अध्यक्षतामा गठित आयोगले नेपाल सरकार समक्ष पेश गरेका प्रतिवेदन तत्काल कार्यान्वयन गर्न देहाय बमोजिम गर्ने। क उल्लेखित आयोगले सिफारिस गरेका व्यक्ति र निकाय मध्ये सुरक्षा संयन्त्रको हकमा अध्ययन समिति गठन गरी सो समितिले पेश गर्ने सिफारिस बमोजिम गर्ने। र दोस्रो, अन्यका हकमा सो आयोगले गरेको सिफारिसलाई तत्काल कार्यान्वयन गर्न सम्बन्धित निकायलाई निर्देशन गर्ने। हस्, धन्यवाद।
अनि सुरुदेखि भनिदिनु न, सुरुदेखि।
फेरि म छोटकरीमा भने है,
होइन, छोटकरी पुरै सर भनिदिनु न, पुरै।
यो 100वटा निर्णय चाहिँ कहिलेसम्म आउँछ?
म फेरि सुरुमा पढेर सुनाउँछु। चारवटा निर्णयहरू भएको छ। एकमा 2082 भदौ 23 र 24 गतेको जेनजी आन्दोलन तथा यसअघि भएका विभिन्न आन्दोलनमा वीरगति प्राप्त गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण सम्मान एवं हार्दिक श्रद्धाञ्जली गर्ने नम्बर 1 को निर्णय। नम्बर 2, नेपाल सरकारको प्रवक्तामा माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीलाई तोक्ने। नम्बर 3, सरकारको शासकीय सुधारका 100 कार्यसूची स्वीकृत गर्ने, त्यो 100 कार्यसूची भोलिसम्ममा प्रकाशित हुन्छ। नम्बर 4 मा सम्वत 2082 साल भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा भएका घटनाको जाँचबुझ गर्न गौरीबहादुर कार्कीको अध्यक्षतामा गठित आयोगले गौरीबहादुर कार्कीको अध्यक्षतामा गठित आयोगले नेपाल सरकार समक्ष पेश गरेको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न देहाय बमोजिम गर्ने। पहिलो नम्बर कमा उल्लेखित आयोगले सिफारिस गरेको व्यक्ति र निकाय मध्ये सुरक्षा संयन्त्रमा को हकमा अध्ययन समिति गठन गरी सो समितिले पेश गरेको सिफारिस बमोजिम गर्ने, यो चाहिँ सुरक्षा संयन्त्रको हकमा। दुईमा अन्यको हकमा सो आयोगले गरेको सिफारिसलाई तत्काल कार्यान्वयन गर्न सम्बन्धित निकायलाई निर्देशन दिने।
यो भनेको गृह मन्त्रालयले आजदेखि काम सुरु गर्छ आफ्नो।
गृह मन्त्रालय लगायत अन्य निकायहरू जुन जुन हुन्छ उसलाई निर्देशन दिने।
हजुरलाई बधाई पनि छ प्रवक्ता तोकिएकोमा।
मन्त्री थोरै भनिदिनुहोस् न, कस्तो भयो आजको पहिलो मन्त्रीमण्डल?
अहिले त्यसको निर्णयहरू अहिले त्यसको यसो छ, अहिले त्यसको निर्णयहरू अहिले संसार सरकारको प्रवक्ता पनि अहिले तय भएको छ। अहिले उहाँले बोलाउनलाई तपाईँहरूलाई त्यहाँ हलमा अहिले त्यो ड्राफ्ट भइरहेछ होइन, अहिले ड्राफ्ट भइरहेछ। अहिले तपाईँहरूलाई त्यहाँ
ब्रिफिङ चाहिँ के भयो? आज ब्रिफिङ के भयो?
ब्रिफिङ चाहिँ आज यही यो कसरी गर्ने सुशासनको कुराहरू भएको छ। अहिले आउँदैछ, प्रवक्ताले आउँदै, प्रवक्ताले गर्दै हुनुहुन्छ। यो हलमा प्रवक्तामा हुँदैछ अहिले, एकछिन कुर्नुहोस्, टाइप भइरहेछ, अहिले आउनु।
अध्यक्षतामा गठित आयोगले नेपाल सरकार समक्ष पेश गरेको अन्यका हकमा सो आयोगले गरेको सिफारिसलाई तत्काल कार्यान्वयन गर्न सम्बन्धित निकायलाई निर्देशन गर्ने। हस्, धन्यवाद।
फेरि भनिदिनु पर्यो सर।
फेरि म छोटकरीमा भने है।
दाइ, सिङ्गो देशलाई हेर्नुपर्छ।
दादा बोल्नु थोरै। प्रधानमन्त्री कार्यालयबाट
निस्किनु भएको छ, निस्किँदै राखेको यो दृश्य हो। यहाँ ठुलो भिडले उहाँलाई
रवि लामिछाने बालेन्द्र शाहसँग भेटघाट गरेर बाहिरिँदै गरेको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
प्रधानमन्त्री बालेन शाहलाई बधाई तथा शुभकामना दिएर फर्कँदै गरेको यो दृश्य।
के गरे?
तेरिका
प्रधानमन्त्री कार्यालयबाट
सफल।
मन्त्रीहरू बाहिर निस्किँदै गर्दाको दृश्य हो। सेना, प्रहरी र सबै सुरक्षाकर्मीहरू फरक तरिकाले यति बेला सुरक्षा दिइरहेको भएको दृश्यमा देख्न सक्छौँ। बालेन्द्र शाह देशको पहिलो यो अलिकति फरक शैलीमा प्रधानमन्त्री बन्नुभएको, यो युवाहरूमा जोस पनि देखिएको छ र अलिक फरक देखिएको छ अहिले समयभन्दा दृश्य। सुरक्षा व्यवस्था कडाइ गरिरहँदाखेरि यो सुरक्षा लेयरलाई अलि देखाउन खोजिएको जस्तो लाग्छ। दर्शक, यहाँ हामी सुरुवातदेखि नै यहाँको कस्तो अवस्था देखाइरहेका छौँ। प्रधानमन्त्रीको लागि यो सबै ढोका खोलिएको छ। दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ बालेन शाह निस्किन लाग्दाखेरि बालेन शाह निस्किसक्नु भएको छ।
प्रधानमन्त्री बालेन्द्र शाह पहिलो क्याबिनेटको बैठक सकेर बाहिरिनु भएको छ। यति बेला निकै भारी सङ्ख्यामा समर्थकहरू, सञ्चारकर्मीहरू र तैनातीमा यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। भर्खरै मात्र पहिलो क्याबिनेटको बैठक सकेर प्रधानमन्त्री बालेन्द्र शाह बाहिर राख्नु भएको छ। त्यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यति बेला कार्यकर्ताहरूका कारण यति बेला सडक अस्तव्यस्त बनेको छ। यति बेला कार्यकर्ताहरूको पनि प्रवेश भएको र नवनियुक्त मन्त्रीहरूसँग भेटघाटको चाहना भएको कारणले
भन्ने हो के प्रधानमन्त्री कार्यालय मिलाउने हो नि त।
व्यवस्थित तालले मिलाइदिएको भए त हुन्थ्यो नि त।
परराष्ट्र मन्त्री शिशिर खनाल हामी देखिरहेका छौँ बाहिरिएका छन्।
बोल्ने हुनु भने आफै आउनुहुन्छ।